ङ तेम, ङ तेम म देखाउँछु। ङ तेम, मको खुट्टा काट्नै पर्ने हुन्छ है। तेम, तेब देखाउने, तेम देखाउँछु अथवा देखाउँछ। ङै त्यही, ङै त्यही मैले देखाएँ। ङै त्यही, ङै भन्नुको सट्टामा ङजे अथवा ङजी पनि भन्न मिल्छ भन्ने कुरा पहिल्यै मैले भिडियो बनाएको छु सर्वनाम सम्बन्धीको, च्यानलमा गएर हेर्नु होला। ङै त्यहीमो अथवा ङै तेसुमो भनेको चाहिँ मैले देखाएको छु। ङै त्यहीमो अथवा ङै तेसुमो। अब त्यहीमो भन्नुको सट्टामा त्यहीमु अथवा त्यहीम, त्यस्तै गरी तेसुमो भन्नुको सट्टामा तेसुम अथवा तेसुमु, त्यस्तै गरी तेसिम यसरी पनि भन्ने गरिन्छ। ङै तेलो, ङै तेलो भनेको चाहिँ मैले देखाएको थिएँ। ङै तेलो अथवा ङै तेला। ङै तेबल्या, बुझ्न पनि यो ङै तेबल्या भनेको चाहिँ मैले देखाएको हो। ङै तेबल्या अथवा ङै तेबलेगो। तर बोल्दाखेरि चाहिँ ङै तेबा अथवा ङै तेबगो भनिरहेको पाइन्छ जुनसुकै ठाउँमा जानुहोस् है। बोल्दाखेरि त पाइन्छ, लेख्दाखेरि चाहिँ त्यस हिसाबले ग्रामर मिल्दैन, किनभने तेब भनेको देखाउने, तेबले भनेको देखाएको है। मैले देखाएको हो भन्नु पर्यो भने चाहिँ ङै तेबल्या, तेबले यसरी नै लेख्नुपर्ने हुन्छ। ङ तोम, ङ तोम म पिट्छु। ङ तोम यसको दुईटा अर्थ लाग्छ, म पिट्छु पनि हुन्छ र म कुट्छु पनि हुन्छ, किनभने मेन भर्ब हो तोब। तोबको अर्थ पिट्ने अथवा कुट्ने है। ल कसैले कसैलाई कुट्ने अथवा पिट्ने हैन, ढिकी कुट्ने, कोदो कुट्ने, त्यस्तो काममा पनि तोब नै हुन्छ है। ङै तोइ, ङै तोइ मैले पिटेँ अथवा मैले कुटेँ। ङै तोइमो अथवा तोसुमो भनेको चाहिँ मैले पिटेको छु अथवा मैले कुटेको छु। ङै तोइमो भन्नुको सट्टामा तोइमु अथवा तोइम, त्यस्तै गरी तोसुमो भन्नुको सट्टामा तोसुम अथवा तोसुमु, त्यस्तै गरी तोसिम यसरी पनि भन्न मिल्छ। ङै तोलो, ङै तोलो मैले पिटेको थिएँ अथवा मैले कुटेको थिएँ। ङै तोलो अथवा ङै तोला। अब यहाँ हेर्नुहोस् फेरि ध्यान दिनु पनि यो ङै तोबल्या, ङै तोबल्या भनेको चाहिँ मैले पिटेको अथवा मैले कुटेको। ङै तोबल्या अथवा ङै तोबलेको। यसलाई कसले पिटेको हो भनेर सोध्यो भने मैले पिटेको हो भनेर भन्नु पर्यो भने ङै तोबल्या अथवा ङै तोबलेको यसरी हो भन्ने है। तर बोल्दाखेरि चाहिँ ङै तोबा अथवा ङै तोबगो यसरी भनिरहेको पाइन्छ जुनसुकै ठाउँमा जानुहोस्। त्यस हिसाबले चाहिँ बोल्दाखेरि पाइन्छ, लेख्दाखेरि चाहिँ ग्रामर मिल्दैन। त्यस कारणले लेख्दाखेरि चाहिँ तोबले नै लेख्न पर्ने हुन्छ। तोब भनेको कुट्ने अथवा पिट्ने, तोबले भनेको पिटेको। ङचेम, ङचेम म मुछ्छु। ङचेम पिठो मुछ्ने काम, माटो मुछ्ने कामलाई चेब भन्छ भने मुछ्छु अथवा मुछ्छ भन्नु पर्यो भने चेम यसरी भन्ने गरिन्छ। ङै च्याइ, ङै च्याइ मैले मुछेँ। ङै प्रोच्याइ मैले पिठो मुछेँ। ङै सच्याइ मैले माटो मुछेँ। ङै च्याइमो अथवा चेसुमो भनेको चाहिँ मैले मुछेको छु। ङै च्याइमो अथवा ङै चेसुमो। अब च्याइमो भन्नुको साटमा च्याइमु अथवा च्याइम, त्यस्तै गरी चेसुमो भन्नुको साटो चेसुम, चेसुमु, चेसिम यसरी पनि भन्न मिल्छ। ङै चेलो, ङै चेलो मैले मुछेको थिएँ। ङै चेलो अथवा ङै चेला। ङै चेबल्या, हेर्नुहोस् है यहाँ ध्यान दिनुपर्ने। ङै चेबल्या भनेको चाहिँ मैले मुछेको हो। ङै चेबल्या अथवा ङै चेबलेगो बोल्दाखेरि चाहिँ ङै चेबा अथवा ङै चेबगो छुट्याएर बोलिरहेको हुन्छ है। बोल्दाखेरि बोले पनि लेख्दाखेरि चाहिँ चेबले नै लेख्नु होला, किनभने चेब भनेको मुछ्ने, चेबले भनेको मुछेको। ङकुलम, ङकुलम म पठाउँछु। ङकुलम। ङै कुलै मैले पठाएँ। ङै कुलै, ङै कुलैमो अथवा ङै कुलसुमो भनेको चाहिँ मैले पठाएको छु।
ङै कुलैमु अथवा ङै कुलसुमु। कुलैमो भन्नु सट्टामा कुलैमु अथवा कुलैम, त्यस्तै गरी कुलसुमो भन्नुको सट्टामा कुलसुमु अथवा कुलसुम, त्यस्तै गरी कुलसिम यसरी पनि भन्न मिल्छ। ङै कुललो अथवा ङै कुलला भनेको चाहिँ मैले पठाएको थिएँ। ङै कुललो अथवा ङै कुलला। ङै कुलबल्या, ङै कुलबल्या भनेको चाहिँ मैले पठाएको हो। ङै कुलबल्या अथवा ङै कुलबलेगो। र बोल्दाखेरि चाहिँ यसलाई छुट्याएर ङै कुलबा अथवा ङै कुलबगो भनेर बोलिरहेको पाइन्छ। त्यो चाहिँ बोलीचालीको भाषा। लेख्दाखेरि चाहिँ ग्रामर मिलाएर कुलबले नै लेख्नुपर्ने हुन्छ, किनभने कुलब भनेको पठाउने, कुलबले भनेको पठाएको। ङ प्रम, ङ प्रम म हिँड्छु। ङ प्रम, प्रब हिँड्ने, प्रम हिँड्छु अथवा हिँड्छ। ङ प्रम म हिँड्छु। ङ प्रै, ङ प्रै म हिँडे। ङ प्रै, ङ प्रैमो अथवा ङ प्रसुमो। ङ प्रैमो अथवा ङ प्रसुमो भनेको चाहिँ म हिँडेको छु। ङ चुक्या प्रैमो अथवा ङ चुक्या प्रसुमो भनेको चाहिँ म यो बाटो हिँडेको छु भनेको। अब प्रैमो भन्नुको सट्टामा प्रैम अथवा प्रैमु भन्न मिल्छ भने प्रसुमो भन्नुको सट्टामा फेरि प्रसुम अथवा प्रसुमु, त्यस्तै गरी प्रसिम यसरी पनि भन्न मिल्छ। ङ प्रलो, ङ प्रलो अथवा ङ प्रला भनेको चाहिँ म हिँडेको थिएँ। ङ तेल चुक्या प्रलो भनेको चाहिँ म हिजो यो बाटो हिँडेको थिएँ भनेको। ङ तेल चुक्या प्रलो अथवा चुक्या प्रला। ङ प्रबल्या, ङ प्रबल्या भनेको चाहिँ म हिँडेको। ङ प्रबल्या अथवा ङ प्रबलेको। ङ चुक्या तिल्ल प्रबल्या भन्यो भने चाहिँ म यो बाटो एकपटक हिँडेको भनेर भनेको है। तर बोल्दाखेरि चाहिँ प्रबले न प्रबल्या नभनिकन प्रब आ अथवा प्रबगो भनिरहेको हुन्छ बोल्दाखेरि चाहिँ। लेख्दाखेरि चाहिँ शुद्धसँग लेख्नुपर्ने हुन्छ प्रबले है। प्रब भनेको हिँड्ने, प्रबले भनेको हिँडेको।